गएको 24 घण्टामा नेपालमा 2476 जना कोरोना संक्रमित थपिए, 27 जनाको मृत्यु। ज्येष्ठ नागरिकलाई भेरोसेलको दोस्रो डोज असारको 22 गतेदेखि दिइने। स्नातक तह प्रथम वर्षको परीक्षा आगामी साउनको 11 गतेदेखि हुने। अहिले राष्ट्रपतिलाई चिथोर्ने कम्पिटिसन चलिरहेको छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। धादिङमा अघिल्लो दिन नै कसरी स्याल करायो भन्दै प्रधानमन्त्रीको प्रश्न। विदेशी ऋणको पासोमा नपर्ने प्रधानमन्त्रीको दाबी। सरुवा बढुवाका लागि मकहाँ नआउनु भन्दै गृहमन्त्री पौडेलको भनाई। मन्त्रीको भूमिका स्वेच्छाचारी कि राज्यकै प्रतिनिधित्व भन्दै नेपाली कंग्रेसको प्रश्न। संघीय निजामती ऐन अध्यादेश मार्फत ल्याउनु पर्ने मन्त्री श्रेष्ठको धारणा। प्रदेश 2 सरकारलाई समावेशी बनाउने रिट, विपक्षीलाई बोलाउने आदेश। प्रधान सेनापति थापाद्वारा उपरथी राणालाई दर्जाने चिन्ह प्रदान। चीनमा सुरु भयो लासा जोड्ने बुलेट रेल, कस्तो छ यो रेल, यसको बारेमा पुरी जानकारी। र फिफाको महिला वरीयतामा नेपालको एक स्थान सुधार। नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। गएको 24 घण्टामा 2476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9586 नमुनाको PCR परीक्षण गर्दा 1721 जना र 4765 जनाको एन्टिजेन परीक्षण गर्दा 755 जना गरी 2476 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 27 जनाको मृत्यु भएको छ। यस्तै 5455 जना निको भएका छन्। मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,31,152 पुगेको छ। तीमध्ये 8,945 जनाको मृत्यु भएको छ भने अहिलेसम्म 5,76,413 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर रहेका 45,794 जना सक्रिय संक्रमितमध्ये 42,910 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै संस्थागत आइसोलेसनमा 2,884 जना रहेका छन्। तीमध्ये 714 जना आइसियु र 201 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा थपिएका कोरोना संक्रमित मध्ये 427 जना काठमाडौँ उपत्यकाका हुन्, जसमा काठमाडौँका 308, ललितपुरका 76 र भक्तपुरका 43 जना रहेका छन्। यस्तै मोरङमा 97, सुनसरीमा 94, गुल्मीमा 53, झापामा 47, सिन्धुपाल्चोकमा 44 र मकवानपुरमा 40 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। चितवनमा 36, सल्यानमा 35, लमजुङमा 34, सर्लाहीमा 31, गोर्खामा 29 र पर्वतमा 25 जना संक्रमित थपिएका छन्। त्यसैगरी रूपन्देही र कैलालीमा 23-23 जना र नवलपरासी पूर्वमा 20 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको जनाइएको छ। सरकारले कोभिड-19 विरुद्धको भेरोसेल खोपको दोस्रो डोज असारको 22 गतेदेखि दिने भएको छ। स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार भेरोसेल खोपको पहिलो मात्रा लगाएका 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई दोस्रो मात्रा दिइनेछ। सरकारले गत जेठ 25 गतेदेखि 29 गतेसम्म भेरोसेलको पहिलो मात्रा देशभर दिएको थियो। डाक्टर गौतमका अनुसार भेरोसेलको पहिलो डोज लगाएका ज्येष्ठ नागरिक 3,70,000 रहेका छन्। भेरोसेलको पहिलो डोज लगाएका तर विविध कारणले दोस्रो डोज लगाउन छुटेका नागरिकलाई समेत दोस्रो डोज दिइने उहाँले बताउनु भएको छ। कोभिड-19 का कारण करिब 21 महिनादेखि परीक्षा हुन नसकेको स्नातक तह प्रथम वर्षको परीक्षा साउनको 11 गतेदेखि हुने भएको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयले साउनको 11 गतेदेखि हुने परीक्षा तालिका सार्वजनिक गरेको छ। परीक्षार्थीले आफूले छनौट गरेको परीक्षा केन्द्रमा परीक्षा दिन पाउनेछन्। वार्षिक परीक्षा प्रणाली अन्तर्गत 4 र 3 वर्षे स्नातक तह प्रथम वर्ष मानविकी, शिक्षाशास्त्र र व्यवस्थापन संकाय एवं विज्ञान तथा प्रविधि अध्ययन संस्थानका नियमित आंशिक, मौका एवं प्राइभेट आंशिक परीक्षा दिने परीक्षार्थीहरूको परीक्षा कोभिड-19 का कारण वैशाख 23 गतेपछिका परीक्षाहरू स्थगित भएका थिए। परीक्षा दिन परीक्षार्थीहरूले आफूले परीक्षा दिनुपर्ने विषय र कोड यकिन गरेर मात्र परीक्षा दिनुपर्नेछ। यसमा अन्यथा हुन गएमा त्रिवी परीक्षा नियन्त्रण कार्यालय जवाफदेही नहुने जनाइएको छ। यसैबीच त्रिवी परीक्षा नियन्त्रण कार्यालयले परीक्षा फारम छुटेका विद्यार्थीलाई असार 15 सम्म फारम भर्ने समय दिएको छ। परीक्षा फारम भर्न छुटाएकाले सूचना प्रकाशित भएको मितिदेखि असार 15 गतेसम्ममा परीक्षा आवेदन भराउन सम्बन्धित क्याम्पसहरूले 2078 असार 16 गतेभित्र आवश्यक प्रक्रिया पुर्याई परीक्षा आवेदन फारम सम्बन्धित परीक्षा नियन्त्रण कार्यालयमा बुझाइसक्न निर्देशन दिएको छ। साथै प्राइभेट आंशिक परीक्षार्थीहरूले पनि सोही मितिभित्र अनलाइनबाट परीक्षा फारम भर्न सूचित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई लोकतन्त्रवादी भन्नेहरू नै अहिले राष्ट्रपतिमाथि टिक्का टिप्पणी गर्ने काममा सक्रिय भएको बताउनु भएको छ। गणतन्त्रप्रतिको गैरभाव राख्ने र समाजलाई अमर्यादित बनाउनेहरूले त्यसो गरेको प्रधानमन्त्रीले तर्क गर्नुभयो। बालुवाटारमा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानद्वारा सम्पादित एवं प्रकाशित पुस्तकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जसले राष्ट्रपतिलाई गाली गर्न सक्यो, मुख छाड्न सक्यो, त्यो ठुलो हुने कम्पिटिसन चलेको बताउनु भएको छ। हिजो पनि केही भूतपूर्वहरूको लस्करले मिट त प्रेस गरेको देखेको थिएँ मैले, त्यसमा पनि राष्ट्रपतिभन्दा राजा राम्रो भन्नेसम्म उहाँहरू पुग्नुभयो, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले नेपालको राजनीतिमा विगतमा पनि बाह्य हस्तक्षेप हुने गरेको स्वीकार गर्दै राजनीतिलाई सही ढङ्गले चल्न नदिँदा त्यस्ता समस्या आएको बताउनु भएको छ। ओलीले लोकतान्त्रिक प्रणालीको परराष्ट्र नीति लोकतान्त्रिक नै हुने र आन्तरिक नीतिको प्रतिबिम्ब नै अन्तर्राष्ट्रिय मञ्चहरूमा देखिँदै आएको बताउनु भएको छ। उहाँले नेपालको राजनीतिमा भ्रम फैलाउन खोजेको भन्दै पार्लियामेन्टमा खुर्सानीको धुलो बोकेर जाने र पार्लियामेन्टको लडाईँ माइकले हानेर गर्नेहरूसँगको लडाईँ शान्तिपूर्ण र सत्यको अस्त्रबाटै जित्ने विश्वास दिलाउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिलाई चिथोर्ने प्रतिस्पर्धा चलेको टिप्पणी गर्नुभएको छ। रिसाएको बिरालोले खाँबो चिथोर्छ भने झैँ राष्ट्रपतिलाई जसले गाली गर्न सक्छ त्यो ठुलो हुने प्रतियोगिता नै चलेको उहाँले बताउनुभयो। शुक्रबार बालुवाटारमा आयोजित कार्यक्रममा उहाँले हिजो पनि केही भूतपूर्वहरूको लस्करले मिट the press गरेको देखेको थिए, त्यसमा पनि राष्ट्रपतिमाथि उहाँको भनाइ छ। एमाले अध्यक्ष समेत रहनुभएका ओलीले राष्ट्रपतिभन्दा राजै राम्रो भन्नेसम्म उहाँहरू पुग्नुभयो भनेर भन्नुभएको छ। विपक्षी गठबन्धनले पत्रकारहरूसँग गरेको अन्तर्क्रियामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संविधानको संरक्षक अभिभावक मानेको राष्ट्रपतिले समेत आफ्नो गरिमा राख्न नसकेको बताउनु भएको थियो। यसैबीच प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतले सेटिङमा फैसला गरेको त होइन भन्ने प्रश्न उठाउनुभयो। सर्वोच्च अदालतले पछिल्लो पटक थपिएका मन्त्रीहरूलाई काम गर्न रोक लगाउनु अघिल्लो दिन नै प्रचण्डले धादिङमा बोलेको भन्दै उहाँले यो प्रश्न उठाउनुभयो। प्रचण्डको नाम नलिई उहाँले धादिङमा अघिल्लो दिन नै भने पछि नियुक्त गरिएका मन्त्रीहरू भोलि अदालतले हटाउँदैछ भन्ने सूचना मैले पाएको छु। उहाँले अघि भन्नुभयो, अन्यथा न्याय निष्पक्ष भयो कि अरू नै हिसाबले एउटा हल्ला छ नि सेटिङ। भोलिपल्ट कुखुरो हराउनु छ भने अघिल्लो दिन नै धादिङमा स्याल करायो, कसरी त्यो भयो? गम्भीर प्रश्न छ, एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले भन्नुभएको छ। दर्शक महानुभाव, ओलीले भनेका कुराहरू र विपक्षी गठबन्धनले पत्रकार सम्मेलन गरेको सँगसँगै धादिङमा प्रचण्डले भनेका कुराहरू संयोग होला अथवा सेटिङ होला, तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री ओलीले नेपाल विदेशीको ऋणको पासोमा नपर्ने बताउनु भएको छ। शुक्रबार एक कार्यक्रममा प्रधानमन्त्री ओलीले शिक्षा, स्वास्थ्य, रोजगारी र उत्पादनमूलक क्षेत्रका लागि मात्र नेपालले विदेशी ऋण लिने बताउनुभयो। उहाँले ऋणको पासोमा हामी पर्दैनौँ भनेर भन्नुभएको छ। उपप्रधान तथा गृहमन्त्री विष्णु प्रसाद पौडेलले गृह प्रशासन र प्रहरीमा कुनै हस्तक्षेप नगर्ने बताउनु भएको छ। शुक्रबार गृह मन्त्रालयको रूपमा कार्यभार सम्हाल्नुभएका पौडेलले नतिजाप्रति जवाफदेही भएर आफ्नो जिम्मेवारी अनुरूपको काम गर्न प्रहरी प्रशासन स्वतन्त्र रहेको बताउनुभयो। हरेक व्यक्ति परिभाषित जिम्मेवारीप्रति जवाफदेही हुनुपर्छ। उहाँले भन्नुभयो, यहाँहरू आफ्नो परिभाषित जिम्मेवारी सम्पादन गर्न स्वतन्त्र हुनुहुन्छ। सुरक्षा निकायका प्रमुखलाई मन्त्रीले कुनै प्रकारको हस्तक्षेप गर्दैन, उहाँको भनाइ छ। आफूलाई नतिजा चाहिने भन्दै उहाँले जवाफदेही भएर काम गर्न आग्रह गर्नुभयो। उहाँले सरुवा, बढुवा तथा थमौतीका लागि आफू कहाँ नआउन निर्देशन दिनुभयो। साँच्चै अन्याय अनुभूत गरेर आउँछ भने त्यो उजुरी सुन्नका लागि म तयार छु, उहाँले भन्नुभयो। नभए प्रमोसन, थमौती, सरुवा, बढुवाका निम्ति एउटा पुलिस म कहाँ नआओस्, उहाँको भनाइ छ। उहाँले अघि भन्नुभयो, प्रहरी सङ्गठनका प्रमुखका हैसियतले गर्नुपर्ने कामका निम्ति उहाँहरू स्वतन्त्र हुनुहुन्छ। मेरो जिम्मेवारी सहजीकरणको हो। हामीले गर्नुपर्ने निर्णय निर्देशनका लागि हामी जवाफदेही जिम्मेवार छौँ, त्यस ढङ्गले गर्नेछौँ। त्यसबाहेकका यावत कामहरू यहाँहरूले गर्नुपर्दछ, उहाँको भनाइ छ। पौडेलले अदालतमा भएका मुद्दा र वर्तमान राजनीतिक परिस्थितिको प्रभावमा नपारी आफ्नो काम गर्न पनि निर्देशन दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले जातीय विभेदको आरोपमा हिरासतमा रहेकी घरबेटीलाई छुटाउन सरकारकै मन्त्री सहभागी हुनुले राज्यकै भूमिकामाथि गम्भीर प्रश्न उब्जिएको बताएको छ। जातीय विभेदको आरोपमा हिरासतमा रहेकी काठमाडौँको बबरमहलकी सरस्वती प्रधानलाई रिहा हुँदा शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ प्रहरी कार्यालयमा पुग्नु भएको थियो। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले शुक्रबार विज्ञप्ति जारी गर्दै रूपा सुनार र सरस्वती प्रधान बीचको जातीय विभेद प्रकरणमा सरकारकै मन्त्रीको भूमिकाले एक पक्षधरताको प्रष्ट सन्देश दिन खोज्नु कानुनी र नैतिक कोणबाट प्रश्न उब्जिएको बताउनु भएको छ। कुनै घटना उजागर भएपछि त्यसको पक्ष र विपक्षमा नागरिक तहबाट धारणा आइरहँदा त्यसलाई तार्किक निष्कर्ष र न्यायको पक्षमा मोड्न र द्वन्द्व बढ्न नदिन राज्य पक्षले सतर्कता र गम्भीरता देखाउनु पर्नेमा त्यस्तो नपाइएको उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लीलानाथ श्रेष्ठले संघीय निजामती ऐनलाई अध्यादेश मार्फत ल्याउनु पर्ने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा कार्यभार सम्हाल्दै मन्त्री श्रेष्ठले देशको राजनैतिक अस्थिरताका कारण समयमै संघीय निजामती ऐन नआएका कारण कर्मचारीको पदपूर्ति र बढुवा रोकिँदा कर्मचारीको मनोबल गिरेको बताउनुभयो। त्यसको व्यवस्थापनका लागि अध्यादेश मार्फत नै भए पनि निजामती ऐन ल्याउनु पर्ने उहाँको भनाइरहेको छ। कर्मचारीका लागि पदपूर्ति, बढुवा लगायतका मूलभूत कुरालाई समेटेर अध्यादेश ल्याउनका लागि प्रधानमन्त्री, मुख्य सचिव र आफूबीच छलफल भएको भए पनि नागरिकता सम्बन्धी अध्यादेशलाई सर्वोच्च अदालतले रोके पछाडि पछाडि हट्नु परेको उहाँले बताउनु भएको छ। प्रदेश नम्बर 2 को सरकारलाई संविधान अनुसार समावेशी बनाउन दायर गरिएको रिटमा उच्च अदालत जनकपुर धामले विपक्षलाई छलफलका लागि बोलाउने आदेश दिएको छ। उच्च अदालतका मुख्य न्यायाधीश विनोद शर्माको इजलासले विपक्षलाई असार 16 गते छलफलका लागि बोलाउने आदेश दिएको हो। अधिवक्ता राजकुमार महासेठले प्रदेश सरकार समावेशी नभएको भन्दै बिहिबार दायर गरेको रिटमा अदालतले यस्तो आदेश दिएको हो। अधिवक्ता महासेठले प्रदेश प्रमुख, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मुख्यमन्त्री, भौतिक पूर्वाधार विकास मन्त्री, खानेपानी तथा ऊर्जा विकास मन्त्री र महिला, बालबालिका, युवा तथा खेलकुद मन्त्रीलाई विपक्षी बनाएर रिट निवेदन दर्ता गराउनु भएको छ। रिटकर्ता अधिवक्ता महासेठले असार 16 गते छलफलका लागि बोलाउने आदेश भएको जानकारी दिनुभएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले पाइलट उपरथी दर्जामा पदोन्नति हुनुभएका आशिष नरसिंह राणालाई दर्जन्य चिन्ह प्रदान गर्नुभएको छ। प्रधान सेनापति थापाले जङ्गी अड्डामा आयोजित एक विशेष कार्यक्रमका बीच शुक्रबार राणालाई पाइलट उपरथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। नेपाल सरकारको असार 7 गते बसेको मन्त्री परिषदको बैठकले पाइलट सहायक रथी राणालाई पाइलट उपरथी दर्जामा पदोन्नति गरेको थियो। उपरथी दर्जामा पदोन्नति हुनुभएका राणालाई सैनिक हवाई महानिर्देशनालयको महानिर्देशकमा पदस्थापन गरिएको छ। उक्त कार्यक्रममा नेपाली सेनाका रथीवृन्द तथा अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। चीनले तिब्बतमा पहिलो पूर्ण विद्युतीय बुलेट रेल सञ्चालनमा ल्याएको छ। तिब्बत सिचुवान रेलमार्ग मध्येको लासा निङची खण्डमा बुलेट रेल शुक्रबारबाट सञ्चालनमा आएको हो। चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 100 वर्षगाँठ आउनु अघि 435.5 किलोमिटर लामो यो रुटमा बुलेट रेल सञ्चालनमा ल्याइएको हो। चिनिया समाचार एजेन्सी सिन्हुवाका अनुसार शुक्रबार फोसिङ बुलेट रेलले आधिकारिक रूपमा आफ्नो सेवा सुरु गरेको छ। यो तिब्बतको पहिलो बुलेट रेल हो। अहिले सञ्चालनमा आएको रुटमा नै स्टेसन छन्। गत नोभेम्बरमा चिनिया राष्ट्रपति सी जिनपिङले निङची र सिचुवान प्रान्त जोड्ने रेलमार्ग निर्माणका लागि निर्देशन दिनुभएको थियो। सिचुवान तिब्बत रेलमार्ग सिचुवान प्रान्तको चेङदुबाट सुरु हुनेछ र यान हुँदै क्वाम्डोबाट तिब्बत प्रवेश गर्नेछ। त्यसपछि चेङदु लासा यात्राका लागि लाग्ने समय 48 घण्टाबाट 13 घण्टामा झर्नेछ। चिनिया सञ्चार माध्यमहरूका अनुसार अहिले सञ्चालनमा आएको बुलेट रेल प्रति घण्टा 160 किलोमिटर कुद्न सक्छ। यो रेल मार्गको निर्माण सन् 2015मा सुरु भएको थियो। यो रेलमार्गको 90% भन्दा धेरै भाग समुद्री सतहभन्दा 3000 मिटरभन्दा अग्लो स्थानमा छ। अहिले सञ्चालनमा आएको रुटमा 47 सुरुङ र 121 पुलहरू छन्। उक्त रेलले यार्लुङ जाङबो नदीलाई 16 पटक पार गर्छ। सुरुङ र पुलले समग्र रेलमार्गको 75% हिस्सा ओगटेको छ। यो रेलमार्ग निर्माणका लागि 1,30,000 श्रमिकले श्रमदान गरेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फिफा महिला फुटबल वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल एक स्थान सुधार गर्दै 100औं स्थानमा उक्लिएको छ। यसअघि नेपाल 101औं वरीयतामा थियो। नेपालको 1200 अङ्क रहेको छ। दक्षिण एसिया नेपाल भारतपछि दोस्रो स्थानमा छ भने एसियामा 21औं स्थानमा छ। भारत 57औं स्थानमा छ। नेपालले आगामी सेप्टेम्बरमा AFC women's Asian cup छनौट खेल्दैछ। त्यसमा समूह एफमा रहेको नेपालले घरेलु मैदानमा हङकङ र फिलिपिन्ससँग खेल्नेछ। फिलिपिन्स 68औं र हङकङ 76औं स्थानमा यथावत छन्। विश्व वरीयतामा भने अमेरिका पहिलो स्थानमा छ। त्यस्तै जर्मनी दोस्रो, फ्रान्स तेस्रो, नेदरल्यान्ड्स चौथो, स्विडेन पाँचौं, इङ्ल्यान्ड छैटौं, ब्राजिल सातौं, क्यानाडा आठौं, अस्ट्रेलिया नवौं र जापान 10औं स्थानमा रहेका छन्।
अवस्था दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? रेगुलर हेर्दै आउनु भएको छ हामीलाई अथवा आज पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा मौका मिल्दाखेरि तपाईँले हेर्नुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।